हेलो एभ्रिवान, नमस्कार हजुरहरू। आज भने म बिहानै उठेर हेर्दाखेरि यो सुन्दर हिमालको दृश्यले मलाई अत्यन्त खुसी बनायो। तपाईहरु यहाँ देख्दै हुनुहुन्छ, यो घरदेखि देखिने, ट्याक्कै घरदेखि देखिने यो हिमाल, जहाँ तपाईहरु यहाँ कुम्भकर्ण देख्नुहुन्छ। पल्लोपट्टिको अहिले ठ्याक्कै यो हिमालको नाम थाहा भएन तैपनि घरदेखि यसरी देखिरहेछ। र आज म यात्रामा निस्किन लागेको छु इलामको माङ्सीबुङदेखि दमक हुँदै इटरी हुँदै धरानको भेडेटारसम्म गएर मेरो यात्रा आज टुङ्गिनेछ। सम्भवतः मलाई दिनभरि यात्रामा लाग्नेछ र बिच बिचमा केही भिडियोहरू पनि खिच्नुपर्ने हुँदा चाहिँ अलिकति धेरै समय लाग्नेछ। हेर्दै गर्नुहोला है हजुरहरू, म तपाईँहरूलाई देखाउनेछु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर अलिकति बाटो चाहिँ कच्चो छ। धार्मिक ठाउँ लारुम्बा आसपासमा छु। दसैँ लागेको छ, दसैँमा मान्छेको ओहोरदोहोर अत्यन्तै धेरै बढिरहेछ। गाडीको चाप पनि सधैँभन्दा धेरै बाटोमा देख्न थालिएको छ। बाटो भने त्यति साह्रो खराब त होइन, यो पहिले हेरी त धेरै राम्रो हो, तै पनि राम्रो छैन। ओह्रालोमा अलिकति बाइकमा समस्या आयो। यो 220को चाहिँ पछाडि यो ब्रेक फेल हुने समस्या अलिकति उयो छ, ब्रेक चाहिँ सकिएर पनि हुनसक्छ। यसरी पानी लाउँदैछु। अहिले चाहिँ यो धरती दोकान भन्ने ठाउँनिर आइपुग्न लागेको छ। यो साइडमा तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ थियो यो बाढी आएर बगाएपछि चाहिँ यसलाई यता पछिल्लो समय यता सारेर चाहिँ यो चाहिँ खाजा खाने ठाउँ हो। यसलाई घरती दोकान भन्छ है हजुरहरू। अहिले भने बाटो अलिकति राम्रो छ। यहाँ चाहिँ तपाईँको बाटो अलिकति लगाएर यो रोलरले पनि पेलिसकेको बाटो छ। ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा। यहाँनिर आज अलिकति बाइकमा समस्या आएर हाम्रो प्यारो भाइकोमा झरेर अहिले यहाँ बाइक मर्मत गर्ने काम हुँदैछ। ट्याक्कै उर्लाबारी आइसकेको छु, 2 बज्न लागेछ, त्यही भएर हतार पनि गर्दैछु। उर्लाबारी धेरै परिवर्तन भएको अवस्था पनि अहिले भने उखुको जुस गर्मीमा दिनमा कतिको जुस बेच्नुहुन्छ दाइ?
आज पनि छैन 1500 1600,
सधैँ कतिको बेच्नुहुन्छ
रेगुलर 1200-1500।
दिनमा? दिनमा 1500, 1200-1500। गर्मी छ, त्यही भएर म चाहिँ जुस खाने ठाउँमा अनि दाजुले राम्रो तरिकाले जुस बाटोमै बनाउनु हुँदो रहेछ। ट्याक्कै यो चाहिँ काने पोखरी छेउमा। अहिले भने चाहिँ ठ्याक्कै इटरी आइपुगेको, पानी परेको जस्तो नै भइराखेको छ। यहाँनिर जाम क्या हो। उता पूर्वतिर त यस्तो खासै देखिएको थिएन, पूर्वमा त यस्तो थिएन खास त काठमाडौँतिर जस्तो लाग्यो त हो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर बिएसएफ सिनेमा सरी राइटतिर हामी लाग्नेछौँ भने यहाँदेखि। ओहो चोक पनि यो त अर्कै, पहिले त अर्कै थियो, अहिले अर्कै छ। के पो भयो यो? अर्कै थियो है। धेरै समय भइसक्यो यहाँनिर हिँडेको भाइ। हो पूर्वमा यो त काठमाडौँ जस्तो आज पहिले यस्तो थिएन यस्तो खालको। यहाँनिर तपाईँहरू देख्नुहुन्छ यहाँ मासतिर यहाँ छ धरान जाँदैछौँ। धर्म के हो यो यस्तो धुलो यो? बाप रे बाप। अहिले भने म ठ्याक्कै सीमा क्षेत्र यहाँदेखि यता यो धरान पर्यो, यहाँदेखि उता भनेको इटरी, यहाँदेखि तलको बाटो भनेको पुरै कच्ची। अहिले आउँदाखेरि अब यहाँको बाटो म तपाईँलाई यो चाहिँ धरान। अहिले भने ठ्याक्कै दिनको 3:30 अलिकति नागेको छ। यहाँ म यो धरानको यो रोडमा आएँ। ल हेर्नुहोस्, यहाँ म तपाईँहरूलाई देखाउँछु, प्रत्यक्ष देखाउँछु। यो रोडमा यसरी पर परनिर यहाँ पर देख्न सक्नुहुन्छ, यहाँ पर यसरी काम गरिराख्नु भएको छ मान्छेहरू। मैले निकै टाढोदेखि तपाईँहरूलाई देखाउँदैछु है। ल यसरी काम भइरहेको छ यो रोडमा, हेर्नु त ल। यो फुलको बिरुवाहरूलाई हेर्नुहोस्, ए यसरी यो रोडको छेउछेउमा ल हेर्नुहोस् ल। तिमीले धरानमा प्रवेश गरेँ। ल यहाँनिर हेर्नुहुन्छ श्रीजङ्गा, तपाईँहरूले देख्न सक्नुहुन्छ। किराँत विभूति तेसेङमे श्रीजङ्गा सिंखेबे लिम्बूको शालिग निर्माण किराँत याक्थुङ चुम्लुङ धरान सिंखरीद्वारा बनाइएको, धेरै पहिले बनाइएको हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। टाढा रोड धरान भनेर देख्नु भएको छ, धरान 15। यहाँ गेट पनि बनिसकेको छ, यहाँ पहिले गेट थिएन। अहिले भने म चाहिँ सिधै सिधै हाम्रो एकजना नेवार अङ्कल हुनुहुन्छ। नेवार अङ्कलको घरमा पुग्न लाग्दैछु। बुढो मान्छेलाई भिडियो गर्दै नै चेच्चा हो बुढो भन्नु पर्यो एकचोटि। के भन्नुहुन्छ? खाइ नपाएँ आज अङ्कलकोमा छिर्दैछु हाम्रो बुढो मान्छेलाई भेट्न। हेलो अङ्कल, के छ?
ओहो, लुङ्गा कहाँ गयो आयो आज?
म के छ?
ल बस।
के छ, ठिकठाक हुनुहुन्छ?
अचम्म अचम्म लाग्यो त यार,
अचम्म अरे। अनि
एकैचोटि देख्दा अचम्म भयो नि त नि। बस। नमस्ते।
खै आन्टी कहाँ हुनुहुन्छ?
ए आन्टी पछाडि
आउनुभयो कि कस्तो हुनुहुन्छ भले?
अनि मोटायो नि तिमी, अब बाहिर छौ, तिमीलाई सम्झिरहन्छु नि घरिघरि, सम्झेछ आज आएको यसो।
म सम्झेर त आएँ त, नत्र कहाँ आउनु त नि?
अनि
कति?
55 होइन बुनु?
नसम्झेको भए त छिर्दै छिर्थेन नि।
अनि
सब ठिकठाक छ आन्टी, अरू के गर्नु?
मम्मी बाबाहरू कस्तो छ नि हालखबर?
सबै सन्चै हुनुहुन्छ आन्टी।
पारुहरू ए बाहिर गयो?
दाइ त बाहिरै छ नि। अँ, पहिले होइन आएको थियो बिचमा, फेरि उतै गयो।
ए अँ अँ ए अनि।
धरानको देशी लाइन एरियामा अहिले अब यहाँदेखि भने देशी लाइन, यसलाई भन्छ देशी लाइन। एकदम डस्टबिन चाहिँ ठाउँ ठाउँमै रहेछ राखिदिएको, तर कतै फालेको मान्छेले फालेको पनि देखिन्छ है। यो के गरेको यो हेर त, यत्रो उ गर्दाखेरि पनि यो देखिएन। यहाँ देख्न सक्नुहुन्छ धरानको मुख्य चोक, यहाँ माथि देख्दै हुनुहुन्छ धरान क्लक टावर भनेर। अहिलेनिर धरानमा पूर्वको सफा सहर धरान बजार। यही बाटोमा चाहिँ ठिक छ भन्ने लागेको छ। यो क्षेत्रमा चाहिँ सबैले भनेको साँच्ची यस्तो थिएन। यो फुलको गमलाहरू यहाँ देख्न सक्नुहुन्छ होइन। प्लास्टिक पहिले अत्यधिक धेरै जताततै फोहोरै फोहोर हुन्थ्यो, अहिले भने साँच्चीकै नै सफा भएछ। यो वाउ धरान भनेको हुन्छ। यसमा चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूको एकदमै ठुलो हात रहेको छ। निशाने पुल तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर पनि पानी निकै राम्रो रहेछ अहिले। अहिले भने निकै रात परिसकेको छ। रात भन्ने त्यस्तो धेरै त होइन, आजकल अब 6 बजे रात परि नै हाल्छ। 5 बजिसकेको छ। हाम्रा पर प्रहरी र यहाँ पर हाम्रो ट्राफिक प्रहरीहरू पनि अगाडि देखिरहनु भएको छ। सायदै उहाँहरू हिजो चेक जाँच दसैँ लागेको छ, त्यही माथि अब सबै मान्छे राम्रै तरिकाले बाटोमा हिँड्छ भन्ने पनि छैन। चेक जाँच गर्ने काम पनि उहाँहरूले गरिराख्नु भएको छ। ठुलो गाडीहरू छ, के को लागि खुला दिशा पिसाब मुक्त क्षेत्र रहेछ। नगर प्रहरी बिट बसेको रहेछ यहाँनिर। ए प्रहरी बिट नै बसेको रहेछ नि त। किन आज मान्छेहरू अत्यधिक धेरै देखिन्छ बाटोमा? केही छ समथिङ स्पेसल होला, केही होला सायदै। अब 1 2 3 4 5 पाँचवटा है। बाफ्रे, वरिपरिको दृश्य अलिकति यहाँ रेस्ट गर्ने मौका पाइयो धरान भ्यू पोइन्टमा आएर। टोटल्ली यो देखिराख्नु भएको छ सबै धरान। यतापट्टि देख्नु भएको छ तपाईँले सर्दु खोला, यहाँदेखि पर देखिँदैन छेलीको छ सेउती पर, सर्दु सेउतीको बिचमा धरान।
अहिले भने भेडेटार आइसक्यौँ। र यहाँ देख्नुहुन्छ धेरै मान्छेहरूले फोटो पनि खिचिराख्नु भएको छ। एकदम मान्छेको भिड आज केही चाहिँ छैन। र यहाँको मौसम भने साँच्चीकै यति चिसो छ है अहिले नै। परैतिर देख्न सक्नुहुन्छ रोडहरू हेर्नु त कसरी घुमेको छ, निकै मजाले यो रोडहरू। निकै धेरै दूरी पार गरेर आइयो जस्तो लाग्यो। अहिलेको समय भने भेडेटारमा
भेडेटारको सुँगुरको सेकुवा ल हेर्नुहोस्, वाउ अचार। This is my coffee time. Doppio. I like Doppio. यहाँनिर भेडेटारको एउटा कफी हाउसमा यो डेकोरेसन, यो त बाँसले बुनेको हुन्छ है, यसलाई त एकदमै राम्रो डेकोरेट गरेर राख्नु भएको रहेछ, त्यो चाहिँ राम्रो लाग्यो।